ओके, नमस्कार एभ्रिवान, म केपी खनाल।
पठाउनु
फेरि क्याप्सनमा देखि जस्तै हामी अहिले रेस्क्युका लागि यहाँ पुगेका छौँ। लम्कीचुवा नगरपालिकाको कोअर्डिनेसन्स। यहाँ चाहिँ अलपत्र परेका केही यात्रुहरू सुदूरपश्चिम प्रवेशद्वार पुग्नु भएको छ। यो रात्रिकालीन समयमा यसरी देशका लागि खटिरहनुभएका सुरक्षाकर्मीलाई विशेषमा कतिजनाको के लिस्ट छ सर? के छ, कति पुगेका छन्, कति आउनु भएको छ?
कहाँदेखि कहाँसम्म?
हाम्रो यता कञ्चनपुरको 14 जना, अनि बझाङको 7 जना, बाजुराको 2 जना अनि धनगढी 6 जना गरेर जम्मा 29 जनाको टिम छ यहाँ।
हजुर हजुर, 29 जना यहाँ पुगिसक्नु भएको छ है। उहाँहरूका लागि अहिले गाडी केही यहाँबाट पुर्याउनका लागि कहाँसम्म पुर्याउने कोअर्डिनेसन गर्नुभएको छ? यहाँ वडाध्यक्ष हुनुहुन्छ लम्कीचुवा नगरपालिका 3 का वडाध्यक्ष भक्तबहादुर चलाउने, विशेष गरी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हामीले भर्खरै मैले
लम्कीचुवा नगरपालिका जुन किसिमले खटिरहनु भएको छ, लम्कीचुवाको मेयरको टिमदेखि सबै यो बेला सबै हुनुहुन्छ र सुरक्षाकर्मीहरूलाई पनि विशेष विशेष सम्मान गर्न चाहन्छु र राष्ट्रले देख्नुपर्ने कुरा हो। यो बेला विश्वका तमाम नेपालीहरू फेसबुकमा जागिरहनु भएको होला, तर अहिले म केही त्यहाँ उद्धारका लागि बसिरहनुभएका नेपालीहरूलाई पनि म भिडियोमा देखाउनेछु। यसरी अलपत्र परेको बेला गुण लगाउनेहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। मेरो वडाध्यक्षज्यू, के हो कन्डिसन? यति राति तपाईँ त आउनुभएको छ, देशका धेरै नेपालीहरूले लाइभ हेरिरहनु भएको छ, धेरैले कमेन्ट गर्नुभएको छ, जनतामा एक किसिमको त्रास पनि छ, तर यो अलपत्र परेको बेला माया गर्ने मान्छेहरू पनि कमै छन्। के भन्न चाहनुहुन्छ?
यसमा अहिले भर्खरै म 6 बजे नै यहाँबाट गएको थिएँ। त्यसपछि घर गएर लगत्तै इन्सपेक्टर साहबको फोन आयो। त्यसमा 50 जनाको 51 जनाको एउटा फेरि फेरि आएछ, जसमा स्थानीयहरू हाम्रो केही हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नुभयो।
हजुर,
तर 34 जना चाहिँ लामो दूरीका जानुपर्ने, कमसेकम यहाँबाट अत्तरियासम्म जानुपर्ने, बझाङका पनि साथीहरू हुन्छ, कञ्चनपुरको साथीहरू हुन्छ, त्यहाँको भइसकेपछि अब यो मौसम पनि अहिले खराब छ, पानी पर्ने, पानी
पानी परिरहेको छ, मैले तपाईँलाई भने गुड्जा भन्नुहुन्छ शिशिरजीले, जय स्वाभिमान बल महराले, विशालजीले पनि हेर्दै हुनुहुन्छ, thank you.
त्यसैले तत्कालै म खाना खाँदै थिएँ र मैले त्यो सुनिसकेपछि म लम्कीचुवा नगरपालिकाका नगर प्रमुख हाम्रो महादेव बजगाईज्यूसँग कुरा गरेँ। तिनीहरूलाई कम यहाँ हामीसँग त्यो क्षमताको क्वारेन्टाइन पनि नभएको र क्वारेन्टाइनमा चाहिँ अलरेडी केही मान्छेहरू भएका कारणले गर्दा उनीहरूलाई अल्पत्र अवस्थामा दुःख हुनसक्छ भन्ने कारणले हामीले लम्कीचुवा नगरपालिकाबाट हामीले गाडीको व्यवस्था गरेका छौँ र उहाँहरूलाई अहिले बसालिरहेका छौँ र अब गाडी केही बेरमा पुग्दैछ।
कहाँ हुनुहुन्छ उहाँहरू?
त्यसपछि हामीहरू उहाँहरूलाई उद्धार गरेर यहाँबाट गन्तव्यमा पठाउने प्रयासमा छौँ।
कहाँ कता हुनुहुन्छ? कता हुनुहुन्छ उहाँहरू?
अगाडि हुनु
हामी त्यही साइडमा जाँदैछौँ। पैदल यात्रीहरू सँगै विभिन्न यात्रा गरिरहनुभएका धेरै नागरिकहरू यहाँ हुनुहुन्छ। मैले तपाईँहरूलाई देखाउनु पर्दा थुप्रै हुनुहुन्छ यहाँनिर, बेङ्गलोरबाट हेर्नुहुन्छ, thank you so much. दाइहरू कहाँबाट आउनुभएको हजुरहरू?
हजुर, हामी पोथ्रे तनहुँबाट।
कता? तनहुँबाट।
हजुर।
कति दिन भयो यहाँ आउनुभएको? 2 दिन भयो। अनि बिच बाटोमा गाडीहरू मिल्यो कतै?
हजुर, कुनै ठाउँमा मिल्यो, कुनै ठाउँमा हिँड्दै।
कुनै ठाउँमा मिल्यो, कुनै ठाउँमा हिँड्दै। यहाँ नगरपालिकामा यहाँ पुगेको कति भयो तपाईँलाई? यहाँ पुग्नुभयो कति भयो समय?
चिसापानी पुगेको
चिसापानी पुगेको 3 घन्टा भइसक्यो।
3 घन्टा भइसक्यो है। यहीँ हुनुहुन्छ। घर चाहिँ कहाँ तपाईँको?
कञ्चन।
कञ्चनपुर घरमा। ओके, कञ्चनपुरको हुनुहुँदो रहेछ। तपाईँ चाहिँ
हामी सँगै हो।
एउटै ठाउँमा काम गर्नुहुन्थ्यो?
हजुर।
त्यहाँ चाहिँ किन छोडेर आउनुभएको नि यहाँ?
यहाँ
अहिले बन्दको बेला पनि त्यहाँ छोडेर आउनुभएको कारण चाहिँ घरमा घरकै लागि आउनुभयो होला, भेटघाटै गर्न होइन? ओके, यहाँनिर थुप्रै हुनुहुन्छ। दाइ हजुर चाहिँ कहाँबाट आउनुभएको?
म कोलपुरबाट सर।
कोलपुरबाट आउनुभएको। अनि यस्तो कन्डिसनमा कोलपुरमा बस्न नभएर कहाँ जाँदै हुनुहुन्छ अहिले हजुर?
अहिले त जाने भनेको त सर मेरो घर दोधार चाँदिनी हो।
दोधारा चाँदनी हो।
हजुर।
आज पुगिन्छ जस्तो लाग्यो?
अब खै सर मुस्किलै छ पुग्न त अब।
पुग्न मुस्किलै छ है।
पुगिहाल्नुहुन्छ।
ओके, आज नगरपालिकाले यहाँ चाहिँ गाडी आएको छ, वडाध्यक्ष स्वयं यहाँ पुग्नु भएको छ, नगर प्रतिनिधिहरू धेरै राम्रो काम पश्चिमको भन्दै हुनुहुन्छ, thank you so much. तपाईँहरू सबै हुनुहुन्छ यहाँ, थुप्रै हुनुहुन्छ। म आशा गर्न चाहन्छु यो त केवल नतिजा मात्र हो, यो खबर विश्वका तमाम नेपालीहरूले पुग्यो र सम्बन्धित निकायसम्म पुग्यो भने यसको साँच्चै असर पर्न सक्छ होला। हामी चाहन्छौँ तपाईँहरू सबैले यो कमेन्ट्स लाइक गर्दै गर्दा माया पनि दिनुहुन्छ। तपाईँहरू कहाँ जान लाग्नु भएको? कञ्चनपुरमा। धेरै कञ्चनपुरकै हुनुहुँदो रहेछ। अनि पोखराबाट अथवा चाहिँ काठमाडौँबाट आउनुभएको कोही छ? तपाईँहरू नै हो। पोखरा कुन ठाउँ? पोखराबाट के गर्नुहुन्थ्यो? पोखरा
हामी काठमाडौँबाट आएको।
काठमाडौँबाट आएको। कति दिन भयो यहाँ आएको?
2 दिन भयो।
2 दिन भयो। बाटोमा केही अप्ठ्यारो?
अप्ठ्यारो खासै थिएन, अलिक कोही ठाउँमा गाडी पायो, कोही ठाउँमा काम त घर बनाउने।
हजुर काम के गर्नुहुन्थ्यो? घर बनाउने काम गर्नुहुन्थ्यो। अनि त्यहाँ ठेकदारले यहीँ बस अहिले भन्नु भएन?
त्यो त भनेको थियो, अब घरमा पनि अब काम छ, अब खेतीपाती आइहाल्यो, त्यो पनि गर्नु पऱ्यो, जोटाइ सोटाइ गर्नु पऱ्यो, अनि त्यही भएर आएको।
त्यही भएर यहाँ पुग्नु भएको। ओके, पक्कै पनि उहाँहरू धेरै मजदुरहरू हुनुहुन्छ। तपाईँहरू चाहिँ कहाँबाट? सँगै हुनुहुन्छ हजुरहरू सबै सँगै हो है? ओके, यो बेला तपाईँहरूको टोली कति छ? 8 जनाको टोली। अर्को टोली चाहिँ अर्को टोली हो, उताको टोली अर्को। ओके, म त्यहाँ जान्छु। कोभिड-19को समस्या होला पश्चिमतिर ख्याल गर्नुहोस् है भन्नुभएको छ। कुन ठाउँमा अहिले चिसापानीमा छ। यहाँ चाहिँ इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहब पनि यहीँ हुनुहुन्छ र यहाँ वडाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, विशेष गरी खटिरहनुभएका यहाँहरू तमाम देशभरि हामीलाई माया गर्नुभएका तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यसरी अलपत्र परेकाहरूलाई उद्धार गर्नका लागि जहाँबाट हुन्छ आउन सक्दो प्रयास गरौँ। जुनसुकै क्षेत्रमा हुनुहुन्छ यो बेला हामीले मानवता देखाउन सक्यौँ भने पक्कै पनि यसको ठुलो गुण हामीलाई पाउन सक्छ। राम्रो काम गर्दै हुनुहुन्छ भन्नुभएको छ। यो खबर विश्वका
के छ तपाईँलाई केही खानेकुरा मिल्यो अहिले यहाँ?
हजुर, बिस्कुट दिया हो सरहरूले।
बिस्कुट पानी खानुभयो
हजुर,
कहाँबाट बिस्कुट मिल्यो?
हामीलाई त सरबाट सरले दिनुभएको थियो यताबाट।
प्रहरी चौकीबाट?
प्रहरी चौकीबाट मिलेको हो।
दिनुभएको
ओके, प्रहरी चौकीमा आउने बित्तिकै प्रहरीहरूले कतिको तपाईँहरूलाई माया अथवा चाहिँ के कस्तो खालको प्रतिक्रिया दिनुभयो, रेस्पोन्स कस्तो गर्नुभयो?
हामीले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभयो उहाँले होइन। आउने बित्तिकै यताबाट यता बोलाउनु भयो, फेरि त्यसपछि गाडीको कुरा गरिदिनु भयो, पानी होइन, बिस्कुट ल्याइदियो, पानी बिस्कुट खुवाउनु भयो हामीलाई।
हजुर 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 हजुर। अनि यहाँनिर तपाईँहरू कहाँबाट आउनुभएको भन्नुहोस् त?
हामीले काठमाडौँदेखि आएको,
काठमाडौँबाट आउनुभएको। काठमाडौँमा के गर्नुहुन्थ्यो तपाईँहरू?
हामी कम्पनीमा चाहिँ काम गर्थ्यौँ।
कम्पनीमा काम गर्नुहुन्थ्यो। कम्पनीको साउजी अथवा उहाँले के अरे कम्पनीको मालिकले अथवा ठेकदारले त्यहीँ बस्नुहोस् भन्नु भएन? के कस्तो केही प्रतिक्रिया दिनु भएन?
होइन, उसले त केही त्यस्तो केही प्रतिक्रिया केही देखाएन। हामी यताबाट बस्नु राम्रो भएन अनि हामीलाई के अरे औचित्य भएन, अनि त्यसपछि आयो।
केमा आउनुभयो तपाईँहरू त्यहाँबाट?
हामी ट्रकमा आउनु भएको।
ट्रकको साउजीहरूले के रेस्पोन्स दिनु, कस्तो रेस्पोन्स दिनुभएको थियो?
ट्रक कहाँबाट पाउनुभयो तपाईँले, कुन ठाउँबाट?
ट्रक चाहिँ यता भक्तपुरदेखि नै पाएको सर।
हो, ट्रकको साउजीहरूले केही कतिको सद्भाव दिनुभएको थियो, के भन्नुभएको थियो?
ट्रकको साथीले ठिकै भन्नुभएको थियो।
काठमाडौँमा तपाईँहरू ग्रुपमा काम गर्नुहुन्थ्यो?
हजुर,
एउटै कम्पनीमा काम गर्नुहुन्थ्यो? सुदूरपश्चिमको कुन ठाउँमा जाँदै हुनुहुन्छ?
बजारमा
बझाङमा जाँदै हुनुहुन्छ। यहाँबाट बझाङ जान अझै एक दिन लाग्छ। यसपछिको के सोच्नु भएको छ?
अब कसरी जाने यताबाट त यता अतरियादेखि हामीले गाडी मिल्ने हो कि होइन भन्ने हामीले।
अत्रियाबाट गाडी मिल्ने हो कि होइन केही भरोसा छैन है। लम्कीचुवा नगरपालिकाले यहाँ तपाईँहरूका लागि आज हामीले ट्र्याक्टरको व्यवस्था गरेका छौँ। हामीसँग पनि साधन छैन है, हामीले भ्याएसम्मको तपाईँहरूका लागि ट्र्याक्टर भएको छ। अहिले यो अवस्थामा प्रदेश सरकारले पनि यसको बारेमा बेला बेला नगर के अरे प्रदेश सरकारलाई इलाका प्रहरी कार्यालयले लेटर लेख्दा पनि प्रदेश सरकारले गाडी चाहिँ अहिलेसम्म सुदूरपश्चिमको प्रवेशद्वारमा राख्न सकेको छैन। म आशा गर्न चाहन्छु यो भिडियो देखाउनुको एउटै कारण हो कि प्रदेश सरकारले कोभिड-19 को बेला अलपत्र परेका पैदल यात्रीहरूका लागि सक्नुहुन्छ भने एउटा चाहिँ सुदूरपश्चिमको प्रवेशद्वार चिसापानीमा एउटा गाडी राखिदिनुहोस् र उहाँहरू बझाङ जाने कुरा गर्दै हुनुहुन्छ। यहाँबाट अत्तरिया पुग्न अझै 3 घन्टा लाग्छ। 3 घन्टापछि अत्तरियाबाट बझाङ जानका लागि एक दिन लाग्ने गर्छ। यो बेला प्रदेश सरकार, प्रदेशका विभिन्न मातहतका व्यक्तित्वहरू अथवा केन्द्र सरकारले पनि यो भिडियो देख्न आवश्यक छ। आज सामान्यतः यहाँका वडा अध्यक्ष भक्तबहादुर चलाउने, नगरपालिका कोअर्डिनेसन्स र हामी स्वयं यहाँ चाहिँ उहाँहरूका लागि सानो प्रयास हामी गर्दैछौँ। हामी आशा गर्न चाहन्छौँ जम्मा कतिजनाको टोली छ अहिले?
अहिले हामीले 30 जना 30 जना पुगेछ अहिले।
कति?
अहिले चाहिँ 29 जना होला नि।
अहिले 29 जना।
29 जना भन्दा पनि अहिले 29 जना छैन, 7 37 जना सदस्य, 29 जना यतै छन् अनि 7 जना पठाइसक्यो।
बाँकीलाई पठाइसक्यो।
अब दिनभरिमा कति आयो कि अहिलेसम्म त अब रेकर्डभित्र आउँछ।
यो लटमा सँगै कति आएको यो गाडीमा?
यो लटमा कतिजना हो सर?
51 हो कि?
51 जना हो कि कतिजना हो सर?
ए।
धेरै अरू पठाइसक्यो गाडी।
ए ओके ओके। यहाँनिर हाम्रो वडा आउनुभएको छ। वडा अध्यक्षसँग कोअर्डिनेसन गरेर हामी आएका छौँ यो रात्रिकालीन अवस्थामा र वडा अध्यक्ष टिमलाई विशेष धन्यवाद, यहाँनिर कोअर्डिनेसन गरिदिनु भएको छ। आफ्नो एरियामा त वडा अध्यक्षले कोअर्डिनेसन गर्नुभएको छ स्थानीय तहमा, तर स्थानीय सरकारभन्दा बाहिर केन्द्र सरकार विभिन्न जिल्लामा कसरी पुगाउने यो विषयमा कोअर्डिनेसन गर्न आवश्यक छ। नगरपालिकाले आफ्नो कर्तव्य त पुरा गर्दै हुनुहुन्छ, तर नगरपालिकाको एउटा क्षेत्रमा मात्र कर्तव्य पुरा गरेर हुँदैन। नगरपालिकाले अर्को नगरपालिका, अर्को नगरपालिकाको अर्को नगरपालिका हुँदै अर्को जिल्लामा पुग्दै हुनुहुन्छ। त्यसैले बुझेर मात्र प्रतिक्रिया दिनुहोला। कतिपय मान्छेहरू यो बेला हामी कुनै सेलिब्रेटी अथवा चाहिँ हामी कुनै सामाजिक अभियन्ता बन्नका लागि आएका होइन, हाम्रो कर्तव्य हो र यो कर्तव्यलाई हामीले पुरा गर्नका लागि कोही मान्छेहरू इन्सपायर हुन सकुन् भनेर गरिरहेका छौँ। र यहाँको जति टोली हुनुहुन्छ उहाँहरू सबै एकैछिनपछि कता उता पनि हुनुहुन्छ, त्यो उहाँहरू चाहिँ कहाँबाट आउनुभएको? एउटै काममा काम गर्नुहुन्थ्यो अरे है। यो रात्रिको समयमा पक्कै पनि घरबारको यो अप्ठ्यारो चुनौती छ, यो चुनौतीको बेला पनि यसरी काम गर्नु, यसरी लागिरहनु पक्कै पनि स्वाभाविक रूपमा देश अल्पविकसित छ, साधन स्रोतहरू कमी छ।
एउटैमा हो टोलीका।
दाईहरू हजुरहरू कहाँबाट आउनुभएको?
हामी पोखरादेखि।
हजुरहरू पोखराबाट आउनुभएको?
हजुर।
ओके, पोखराबाट यहाँ आउनुभएको छ। तपाईँहरू कुन ठाउँमा जाँदै हुनुहुन्छ?
धनगढी।
धनगढी जाँदै हुनुहुन्छ। हामीले त सक्ने स्थानीय सरकारले यहाँ तपाईँहरूका लागि अत्तरियासम्मलाई त ट्र्याक्टरहरूको व्यवस्था गर्ने भन्ने कुरा भएको छ। यो राति भयो, त्यहाँपछि चाहिँ के सोचिरहनु भएको छ?
अब उता गएर जे भयो नि, अब नभए नि त्यहाँ।
त्यहाँबाट तपाईँको मेयर साहब आउनुहुन्छ, हामी तपाईँको मेयर साहबलाई त्यहाँ खबर गरिदिन्छौँ होइन, अत्तरिया धनगढीको यतिजना मान्छे आउँदै हुनुहुन्छ भनेर त्यहाँबाट उहाँहरूले रिसिभ गर्नुहुन्छ तपाईँलाई है, दुःख हुँदैन।
तपाईँहरूले फोन नम्बर चाहिँ लिइराख्नुहोस् है।
होइन, मैले मेयरलाई फोन गरेको, यहाँदेखि त्यहाँ अतरियासम्म यहाँको भइहाल्छ अरे, अनि त्यहाँदेखि हाम्रो नगरपालिकाको गाडी।
उहाँहरूले व्यवस्था गर्नुहुन्छ। हो हो, अत्तरिया चौकीबाट तपाईँहरूलाई उहाँले व्यवस्था गरेर।
हजुर, त्यस्तै गर्नु।
अब आशा गरौँ यो माध्यमबाट प्रदेश सरकारले एउटा गाडी यहाँ स्ट्यान्ड बाई राखिदियो भने सजिलो हुनसक्छ। हामी त्यहीको प्रयास गरिरहेका छौँ। तपाईँहरू राम्रोसँग जानुहोला। अनि पोखरामा केमा काम गर्नुहुन्थ्यो?
यही ढुङ्गाको वाल लाउने।
ढुङ्गाको वाल लाउने। ओके, ढुङ्गाको वाल लाउने काम गर्नुहुन्थ्यो है। अहिले काम सकेपछि त्यहाँ बस्नको लागि तपाईँहरूलाई दिनको पैसा दिन्थ्यो कि महिनाको दिन्थे?
ज्याला दिनगन्ती थियो।
दिनगन्ती ज्याला थियो।
हजुर
ए, भनेपछि तपाईँहरूको काम पनि रोकियो, यहाँ बस्नुभन्दा घरतिर जानु पर्यो भनेर फर्किनु भयो पोखराबाट।
हजुर, अब त्यहाँ काम गरेको पैसा नि भ्यायो, के खाने के गर्ने,
अनि ठेकदारले व्यवस्था गरेन तपाईँहरूलाई?
ठेकदारले नि दियो, राहत नि मिल्यो। पछि हामी भने अब झन् पछि डाउन भएपछि, लकडाउन अझै कडा भएपछि त यतै गाह्रो हुन्छ भनेर हामी
गाह्रो हुन्छ। अनि पोखराबाट तपाईँ केमा आउनुभयो?
यस्तै गाडीमा अनि यताउता गर्दा गर्दै।
हिँड्दै गाडी पाउँदै ट्र्याक्टर छोप्दै।
पैदल पनि हिँड्नुभयो कि?
हजुर, पैदल नि हिँड्यो, अनि जहाँ गाडी मिलिरहेछ त्यहीँ यस्तै प्रहरी दाइहरूले यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ गर्दा गर्दै यहाँसम्म पुगेको।
अनि यो अहिले गाडी आयो नि, त्यो गाडीमा तपाईँलाई कहाँदेखि बस्नुभयो?
हामी कपिलवस्तुबाट।
कपिलवस्तुबाट?
हजुर, कपिलवस्तुमा नि दुई तिनवटा गाडी चेन्ज गरेको।
ए,
त हाम्रो कहाँ हो? बुटोल, बर्दियादेखि चाहिँ यहाँ डाइरेक्ट।
बर्दिया भुरी, यो के अरे हाम्रो मानखोलाबाट
हजुर हजुर।
ए, अनि यहाँको कोअर्डिनेसन गरिदिने स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ, जसलाई तपाईँले अब भ्याउनेसम्मको कोअर्डिनेसन गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो त अब के
पीडामा अरू कोही बाटोमा कोही देख्नुभएको थियो अलपत्र परेका?
धेरै थियो हामी जस्ता नि। अब हामी अरू गाडीमा गएपछि हामीलाई दुःख हुन्थ्यो, हामी गाडीमा चढ्दाखेरि अरूलाई हेर्दा पुरै कोही सुते हुन्थ्यो, कोही रोइ हुन्थ्यो।
बाटोमा है।
हजुर,
कोही रोएको पनि भेटिन्थ्यो
भेटिन्थ्यो उता महिलाहरू पुरै बच्चा लिएर, काखमा बच्चा छ, खानासाना खै पाइन्थ्यो कि पाइन्थेन उनीहरूलाई।
बाटोमा है? गाह्रो भएछ।
कति दिनमा पुग्नुभयो तपाईँ यहाँ?
हामी 2 दिनमा।
2 दिनमा पुग्नु?
हजुर।
2 दिनमा पुग्नुभयो। अन्यथा नसोच्नुहोला, तपाईँहरूको बाटोमा परेको पीडालाई हामीले सम्बन्धित निकायसम्म पुर्याउने प्रयास चाहिँ गरिरहेका छौँ। आशा गर्न चाहन्छौँ तपाईँको जस्तै अन्य जो बाटोमा अलपत्र पर्नुभएको छ, कतिपय महिलाहरू पनि परेको कुरा सुनियो, उहाँहरूको चाँडो समाधान होस्। तपाईँहरूलाई एकैछिनमा गाडी आउँदैछ, नगरपालिकाबाट आउँदैछ, त्यसपछि गाडीमा जानुहोला र कोअर्डिनेसन्स गर्नुहोला र तपाईँहरूले सक्नुहुन्छ भने गाउँ गइसकेपछि क्वारेन्टाइनमा बस्ने एकचोटि प्रयास गर्नुहोला, किनभने यहाँबाट तपाईँहरू पैदल यात्रा गरिरहनु भएको छ, बाटोमा धेरै यात्रा गरिसकेपछि हजुरहरूलाई पनि अप्ठ्यारो हुन्छ। योचोटि यत्रो दिन तपाईँहरू बसिसक्नुभयो, अब चाहिँ आफ्नो घरमा पुगिसकेपछि, आफ्नो गाउँमा पुगिसकेपछि, गाउँ त आफ्नै हो, सकेसम्म क्वारेन्टाइनमा बस्ने, नजिकै क्वारेन्टाइन बनाएको हुन्छ, अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्छु भनेर आफै तपाईँहरूले स्थानीय सरकारलाई घचघचाउनुपर्छ है।
अनिवार्य बस्नुपर्छ।
तपाईँहरू आएँ अब घरमा बस्छु भनेर चाहिँ यसो नभनिदिनु होला। हुन त यत्रो थाक लागेको छ, घरमा भेट्ने घरमा बस्ने त रहर कसलाई हुँदैन र, तर पनि यो बेला तपाईँहरू एकचोटि भए पनि हजुरहरू गइसकेपछि स्थानीय ठाउँमा क्वारेन्टाइन बनाएको छ, त्यहाँ चाहिँ बस्ने प्रयास गर्नुहोला है। ओके, पक्कै पनि हामी देख्न सक्छौँ यो बेला जति सक्दो यो सबै क्षेत्रमा पुग्नुपर्ने बेला हो, सबै क्षेत्रमा यसको समाधान हुनुपर्ने बेला हो। कतिपयलाई लागिरहेको होला यस्तो अप्ठ्यारोपनमा पनि हामी राति हिँड्दै गर्दा कतिपयलाई केही बन्न खोज्यो अथवा चाहिँ हामी कुनै पनि माध्यमबाट आएका छैनौँ। म विशेष गरी यस नगरपालिकाका नगर प्रमुख ज्यूलाई पनि विशेष धन्यवाद दिन्छु जसले गाडीको लागि प्रयास गरिरहनु भएको छ र यहाँ रेस्क्युका लागि स्वयं यस ओडाको ओडा अध्यक्ष पनि यहाँ खटिनु भएको छ। लम्कीचुवा नगरपालिका भेरी गुड भन्दै हुनुहुन्छ इन्द्रजीले, thank you so much Indra sir. र यति धेरै आवाजहरू सुनिसकेपछि पक्कै पनि सम्बन्धित निकायसम्म यो खबर त पुग्छ होला, मैले विश्वास गरेको छु। म आशा गर्न चाहन्छु त्यो विश्वासलाई बरकरार राख्नका लागि हामी आशा गर्छौँ, हामी जसरी लागिरहेका छौँ तपाईँहरू सबैले आफ्नो क्षेत्रबाट लाग्ने प्रयास गरिदिनुहोस्। हाई केपी दाई लेख्नुहुन्छ, thank you so much, कठै बिचराहरू भन्दै हुनुहुन्छ। यस्तो धेरै ठाउँमा पुग्न सक्छ यो कोअर्डिनेसन्स भएन भने। विशेष गरी नेपाल प्रहरीलाई पनि विशेष विशेष हामी धन्यवाद दिनुपर्छ। इन्सपेक्टर साहब कता हुनुहुन्छ? इन्सपेक्टर साहबसँग के कुरा गर्ने कि कतिखेर के भइरहेको छ पछिल्लो?
होइन, उहाँ दिनभरि थाक्नु भएको छ, अफिसमा हुनुहुन्छ। अहिलेको कमान्ड कसले हेरिरहेको छ? सही साहबको, सही साहब चन्द साहबको।
सही साहब, यो रातिको समयमा आज मात्र भएको हो कि सधैँको पीडा हो यो?
यो प्रायः जसो दैनिक नै यस्तै हुन्छ।
हजुर
प्रायः जसो हामी राति 11, 12, 1 बजीसम्म पनि यस्तो हुन्छ। बिहान कहिले 3-4 बजीदेखि पनि काम गर्नुपर्ने हुन्छ होइन।
हजुर,
र पनि आइरहेको छ नि, गइरहेको छ नि, मान्छेहरू पठाउनु पर्ने
प्रायः जसो यस्तै हुन्छ।
गाह्रो छ है,
हुन्छ राति यहाँ आइसकेपछि।
गाह्रो हुँदैन, हाम्रो कामको प्रकृति नै हो, त्यस्तो गाह्रो साह्रो त केही छैन।
केही छैन,
कोअर्डिनेसन्स गर्न गाह्रो भनौँ न है, एकै पनि।
राति मान्छे सुतिया हुन्छ नि, सुतिया
भइरहेको छ, सबैको सहयोग पाइरहेको छ। अब
हजुर, स्थानीय सरकारको कतिको सहयोग छ तपाईँहरूलाई
स्थानीय सरकारको सहयोग छ, सहयोग भन्दा पनि अब जसो
है?
आइराख्नु भएको छ, गइराख्नु
आइराख्नु भएको छ, अध्यक्षजीहरू पनि यहीँ हुनुहुन्छ होइन, त्यो सहयोग पाइरहेको छ।
हजुर, एकदमै के गर्नु गाह्रो छ भन्नुभएको छ। वडा अध्यक्षज्यू केही भन्नुपर्ने छ हजुरहरूलाई? कतिको तपाईँलाई त एकदम गाह्रो छ एकदमै।
एकछिन म नम्बर लिएर भाइ,
म आशा गर्न चाहन्छु।
यो तुलारामको नम्बर देऊ न मलाई यार, गाडी लिएर आउनु थियो।
गुड जब भाइ लेख्दै हुनुहुन्छ, भाइ मुम्बईबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much everyone, जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट सेयर गरिरहनु भएको छ, तपाईँहरूकै कामका लागि हामी खटिरहेका छौँ।
ल ल,
रातिको समयमा पनि वडा अध्यक्षज्यूको यो पहल, यो कदम आफैमा राम्रो हो। यो रात्रिकालीन अवस्थामा पनि यसरी खट्नुभएको छ। वडा अध्यक्षज्यू, तपाईँहरूलाई कतिको गाह्रो छ? विशेष गरी नगरपालिकालाई गाह्रो हुने त कोअर्डिनेसनै भइहाल्यो, वडा अध्यक्ष भएको नाताले कतिको गाह्रो फिल गरिरहनु भएको छ अथवा चाहिँ कोअर्डिनेसन्समा कतिको अप्ठ्यारो भइरहेको छ?
हो, यसमा गाह्रो त गाह्रो नै छ होइन। हामी सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारमा छौँ। त्यसैले 9 जिल्लाका जति पनि पूर्वतिरबाट आउने साथीहरू हुनुहुन्छ उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यो अलिकति कठिनाइ पनि छ। कतिपय नगरपालिकाका साथीहरूले कुरा बुझिदिनुहुन्छ, उहाँहरूले गाडी पठाइदिनुहुन्छ, तर कतिपय साथीहरूले अलिकति ढिला गरिदिनुहुन्छ। त्यसले गर्दा पनि उहाँहरूलाई अलिकति कन्ट्रोल गर्न, किन उहाँहरूलाई यहाँ सीमामा आइसकेपछि हामी कति छिटोभन्दा छिटो घर जाने होइन, हाम्रो आफ्नो ठाउँमा पुग्ने भन्ने हुन्छ। 1-2 घन्टा ढिला यसो भयो भने पनि उहाँहरूलाई कन्ट्रोल गर्न बडा गाह्रो हुन्छ। हाम्रो प्रहरी साथीहरूको पनि त्यही समस्या छ, उहाँहरूले भन्नुहुन्छ तिनीहरूलाई चाहिँ छिटो गाडी पठाइदिए भए हुन्थ्यो भन्ने हुन्छ। र हामी एकछिनमा नम्बर लिइहालौँ है।
हस्, ओके, एकैछिनमा उहाँहरूको त रेस्क्यु होला, तर अन्य पनि बाटोमा जुन किसिमको फिडब्याक तपाईँले पाउनुभएको छ, पक्कै पनि सम्बन्धित निकायसम्म यसको खबर पुग्नका लागि तपाईँ हामी सबै जाग्नुपर्ने आवश्यकता छ।
अँ भाइ, अँ।
जो जहाँबाट हुनुहुन्छ सपोर्ट गर्दै गर्नुहोस्, यो कामलाई तपाईँहरू सबैले आशीर्वाद दिनुहोस् र जसरी बाटोमा अलपत्र परिरहनु भएको छ त्यो अलपत्रलाई हामी सबैले सकेसम्म सही ठाउँमा पुर्याउने प्रयास गरौँ। हाम्रो प्रयासले कोही मान्छेको जीवन बदलिन्छ अथवा चाहिँ उहाँहरूलाई रेस्क्यु हुन्छ भने हामी आफ्नो तर्फबाट काम गरौँ र सम्बन्धित निकायलाई हामीले प्रयास गर्ने काममा कहिले पनि पछाडि नहुन्छौँ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, यो बेला तपाईँहरू सबै सुरक्षित बस्नुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला र यसरी अलपत्र परेका जो जो क्षेत्रमा तपाईँहरू भेट्नुहुन्छ तपाईँको स्थानीय तहमा पनि तपाईँहरूले सक्दो प्रयास गरिदिनु होला। जो हुनुहुन्छ, जो सुकै हुनुहुन्छ, यहाँनिर हामी यो बेला सकेसम्म लाग्ने काम गरौँ। गुजरातबाट हेर्दै हुनुहुन्छ, thank you so much Gujarat, thank you so much everyone. जो जहाँ जस्तो सुकै हुनुहुन्छ एकदमै सुरक्षित बस्नुहोस्। यो बेला तपाईँहरूको सुरक्षा अति आवश्यक छ र यो कन्डिसन्समा तपाईँहरू सबैले सक्दो हेल्प गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र हामी आशा गर्न चाहन्छौँ सामाजिक सञ्जाल फेसबुकको थ्रुबाट जो सुकै भए पनि हामीले आफ्नो तर्फबाट हुन सक्ने काम गरौँ। गाडी आयो? ओके, गाडी पनि आइसकेको छ। ओके, गाडी आएको छ।
उहाँहरूलाई बाटोमा चाहिन सक्छ होइन।
10 बोतल त्यहाँ छ।
10 बोतल छ भने त्यो 10 बोतल उता हालिदिउँ न, उता हालिदिउँ।
यो हालिदिनु,
बिहानको लागि थप व्यवस्थापन गरौँला।
यो उसमा गरिदिनु। ल ठिक छ, 29जना भनेको त्यही हाम्रो धनगढीहरू।
यसमा 29 जना। एकछिन है, एकछिन है,
बस्नु त बस्नु,
एकछिन गाडी घुमाउनु,
एक एकजनालाई हाल्न लगाउनुहोस् है, फेरि एक एकजनालाई हाल्न लगाउनुहोस् है, फेरि
गाडी घुमाएपछि सजिलो हुन्छ क्या।
ल एक एकजना बस्नुहोस् न, एकछिन बस्नु, एक एकजना बस्नुहोस् है।
ल एकैजना त्यहाँबाट बस्नु,
एकछिन है,
बिस्तारै बिस्तारै भाइ, बिस्तारै बिस्तारै,
बिस्तारो चोट लाग्ला है भाइ, चोट लाग्ला।
एक एकजना गरेर बस्नुहोस् है, अलिक अलिक फराकिलो तरिकाले बसिदिनुहोस् है। र उहाँहरूलाई स्थानीय सरकारको माध्यमबाट लम्कीचुवा नगरपालिकाले गाडी ट्र्याक्टर हामीले भ्याएसम्म ट्र्याक्टरको मार्फतबाट उहाँलाई पठाइँदैछ अत्तरियासम्म।
घुमाएर यताबाट ल बस्दै गर्नु है।
तर अत्तरियापछि कतिपयलाई एक दिन लाग्छ। अलि अलि फराकिलो तरिकाले जानुहोस् त, हुलमा नजानुहोस् त है, एक एक गरेर जानुहोस् त।
एक एक गरेर एक एक गरेर जानुहोस् है,
र लम्कीचुवा नगरपालिकालाई विशेष धन्यवाद यो कोअर्डिनेसनको लागि। यहाँबाट 3 घन्टासम्मका लागि त उहाँहरूले अब ट्र्याक्टर पाउनुभएको छ। यो सानो सहयोग हो, यसलाई ठुलो त मानिँदैन, यद्यपि यो पनि ठुलो कुरा हो। तर म मुख्यमन्त्रीसम्म अथवा प्रदेश सरकारसम्म पुग्छ भने यो भिडियो म अनुरोध गर्न चाहन्छु। यो बेला कोभिड-19 को असरसँगै मजदुरहरूलाई निकै गाह्रो भएको छ। हामीले सक्ने स्थानीय तहबाट गरिरहेको बेला एउटा ट्र्याक्टरमा लिनु त दुःखको कुरा हो, तर प्रदेश सरकारसँग एउटा गाडी छ भने, प्रदेश सरकारसँग बजेट छ अथवा प्रदेश सरकारसँग गाडी छ भने त्यो गाडी हामीसम्म पुर्याइदिन
आरामसँग चढ्नु भाइ है, चढेको भाइहरू बस्नु त,
बसेर
चिसापानीमा गाडीको व्यवस्था गर्ने प्रयास तपाईँहरूले गरिदिनु होला भन्न चाहन्छौँ।
उतापट्टिको सबै आयो।
कम पर्ने त होइन हो यार।
त्यो अलि बाक्लो भयो कि यो अङ्कल, अलि बाक्लो भयो कि अर्को गाडी चाहिन्छ कि?
ठिकै छ, पहिला यसो हेरौँ, कम पऱ्यो भने हेरौँ फेरि। बस्नु सकिन्छ नि भाइ, मिलेर बसौँ, मिलेर बस्दै गरौँ न।
यसो गरौँ न, तपाईँहरू एक एकजना जाउँ न, अलिक पछाडि पछाडि जाउँ न। यो बेला तपाईँ कतिपयले मास्क लगाइदिनु भयो होइन, अलि अलि पछाडि पछाडि जाउँ न दाईहरू है। तपाईँसँग मास्क छ? हो, त्यो लगाइराख्नुहोस् न दाई, यो गाह्रो भएको बेला होइन।
नभए रुमाल पनि बाँधौँ है, रुमाल गम्छा जे पनि छ।
अलिअलि फराकिलो जाउँ, किनभने हामीले नै आफ्नो सुरक्षा अहिले गर्नुपर्नेछ। भित्र जति बस्नुहुन्छ नि हजुरहरूले मास्क चाहिँ लगाइराख्नु होला है, एकअर्कासँग नजिक हुनुहुन्छ, सो मास्क चाहिँ यो बेला आवश्यक पर्छ, नखोल्नु होला मास्क।
ल चढ्दै गर्नु, चढ्दै गर्नु नि तपाईँहरू।
बिस्तारै बिस्तारै चढ्दै गर्नुहोस् न है।
ओ त्यो सामान बरु यसो फुट्ने सामान छैन भने त्यसलाई राखौँ, त्यो माथि मिलेर बसौँ है,
त्यो बिचको मान्छे अलिक भित्र सर्छ उभिनु पऱ्यो भाइ, बसेर हुँदैन।
कतिपय उभिनुहोस्, कतिपय
उभिएर बस्नु ल, बसेर ठाउँ नहुने जस्तो छ।
होइन मिलेर बस्यो भने पुग्छ।
हेर्नुहोस् त, यस्तो पीडा छ। स्थानीय सरकारले गरेको काम यति नै हो, तर प्रदेश सरकारले यो बेला गर्न आवश्यक छ।
ल अलिकति खाली भएको ठाउँमा यसो मिलेर बस्दिउँ भाइ है, भाइ मिलेर बस्दिउँ है। अब यहाँसम्म पुगिसक्नुभयो, थोरै दुःख हुन्छ एकछिन होइन, दुःख नमान्नु होला।
अलि टाढा टाढा गर्नु है, मुन्टो कता
ल मिलेर बस्नु न, मिलेर बसिदिनुहोस् है।
बिचको मान्छे बसौँ, छेउको मान्छे उभिउँ न, त्यसले गर्दा अलिक बढी ठाउँ ग्याप हुन्छ। धेरै छैन, 1.5-2 घन्टाको तपाईँहरूको अब यहाँबाट ऊ हो अत्तरियाका लागि होइन।
हजुरहरूले मास्क चाहिँ प्लिज नखोलिदिनु होला है।
मास्क छैन तपाईँसँग, रुमाल छ, तौलिया छ, जे पनि छ नि त्यो चाहिँ प्रयोग गर्नुहोस् है। कपडाहरू प्रयोग गर्दा पनि हुन्छ। पानी हामीले दियौँ, पानी राख्यौँ।
हो, पानी दिइदिनुहोस् त।
ल भाइ यो बिचमा पानी प्यास लाग्न सक्छ, यसलाई राखौँ है।
कति ल्यायो त्यहाँ के लेख्ने?
37 17।
गुरुको नाम, मोबाइल नम्बर।
37 17 102।
भयो, सबैलाई एडजस्ट भयो, चढी होइन? कोही बाँकी छ? तल हेर्नु सर, सबै गयो होइन?
सबैको हेर्नु त सबै है।
उतातिर हेर्नु।
एकैछिन गिन्ती गर्न लगाउनु पऱ्यो भित्र।
एकैछिन उ गरौँ है त, हामी 29 जना छौँ कि नै माथि?
हिसाब गर त भाइ माथि कोही कहीँबाट बस्यो कोही कहाँबाट बस्यो।
खै एकजना भाइ गर्नुहोस् त, 29 जना छौँ हामी।
यसो गरौँ न, एकजनाले 1 2 भन्नुहोस् होइन, कोही छुट्यो भने
त्यो लाइट अफ गरिदिनुहोस् त,
हजुर 98 14 60 56 28।
अलि जोरले बोलिदिनु न।
के भयो त्यसमा सिद्धियो?
टाउन हुन बाँकी को छ?
काउन्टरमा बाँकी कसो नाम लिउँ त?
27 होइन, 26 त हो, 27। यहाँ त मिलिरहेको छैन कि, खै त लगाउनु त।
यसो गर्नुहोस्, एकजनाले गिन्ती गर्दा हुन्छ।
साथी भाइ त्यो टर्च लगाएर गिन्ती गर्दा भाइ त्यहाँ एकजनाले गिन्ती गर्दा
यसो गरौँ, हात उठाउँ होइन, हात उठाएर 1 2 भनौँ।
यसो लाइनबाट गर्नु न, कि दायाँ साइडबाट गर्नुहोस् कि बायाँ साइडबाट गर्नुहोस् न।
होइन, बाहिर त तल त कोही छैन नि, तल कोही छैन भने चाहिँ 29 जना छ।
छैन छैन, कोही छुट्या पनि हुन्छ भने हतार गर्नु।
माथि नै गएर हेर्नु पर्ला जस्तो।
30 हो।
ठिक छ नि है? हजुर चाहिँ कहाँबाट आउनुभएको नि? पोखराबाट आउनुभएको है।
ल दुःख दिउँ गर्ने सेवा है। अतरिया छोडेर आउनु पर्यो हाम्रो गुरुजी नगरपालिकाको।
चालक दाइ चाहिँ को हुनुहुन्छ? ए गुरुजी, उहाँलाई चाहिँ अत्तरियासम्म छोडिदिनु होला है। लम्कीचुवा नगरपालिकाको टिमलाई के भन्न चाहनुहुन्छ हजुर?
म अब चाहिँ अब यस्तो दुःख भएको बेलामा अब चाहिँ सहयोग गर्न एकदम राम्रो उचित तरिकाले यिनीहरूलाई व्यवस्था अब पुगाउन सक्छु होइन। अब यस्तो
उचितसम्म तपाईँलाई चाहिँ धन्यवाद गुरुजी भनेर धेरैले कमेन्ट गरिदिनु हुनेछ। Thank you so much. यो कन्डिसन्सको बेला नगरपालिका इन्टायर टिमलाई विशेष विशेष धन्यवाद। यहाँहरू सबैलाई विशेष विशेष आभार। हजुर लिन सक्नुहुन्छ अब।
एकैछिन म टिप दिन्छु तपाईँलाई सजिलो है, कहाँको कतिजना भन्ने कुरा अतरिया लिस्ट दिएको
ए
सबै अत्तरियामा हो,
सबै अतरिया होला नि यो
सबै अत्तरिया।
नमस्ते सर, नमस्ते।
टिप दिउँ यति यहाँको यति गरेर ल।
होइन? म होइन, अतरिया चौकीमा हामी जानकारी गराइदिन्छौँ होइन, धनगढीको त्यहाँ चाहिँ गाडी पठाइहाल्छ,
अटरेलाई जानकारी गरिदियो भने त म अटरे त्यहाँ। हजुर
हालिसक्यो अब एकैछिन म
अहिले सेटबाट जानकारी हुन्छ,
अनि बाँकी पहाडतिरको त्यहाँको यी प्रकारले चाहिँ व्यवस्थापन गर्छ है।
सेटबाट फोनबाट सब ठाउँ जानकारी
ए हुन्छ हुन्छ
कञ्चनपुर 14, कञ्चनपुर 14 होइन, बझाङ 7, धनगढी 6, बाजुरा 2, टोटल 29 जना। 29 जना।
नम्बर लेखिदिएँ है, के अप्ठ्यारो पऱ्यो फोन गर्नुलाई।
ल
मेरो नम्बर छ नि, अहिले मैले कल गरेको थिएँ है।
हजुर सर सर सर
राति त्यस्तो केही भयो भने, कहीँ रोक्यो भने कल गर्नु होला।
हुन्छ
बिचमा कसैले बादल धार्नु यताउता नगर्नु होला, अनि बिस्तारो लगेर जानु, किनभनेपछि यस्तो
उहाँहरूलाई सिधै
यी प्रकारनिर लिने, यी प्रकारनिर लगेर
गरेर बसेका छन्, काहीँ खस्न सक्छन् होइन,
प्रहरी चौकी छ नि,
हुन्छ।
बिस्तारो
हजुर हजुर हुन्छ।
त्यहाँ लगेर उतार्ने है।
अरू ठाउँ नरोक्नु है।
यो नम्बर यहीँको हो?
यहाँको गाई नम्बर
यहाँको यहाँ
ल ल ल ल ल, धन्यवाद है राति आइदिएकोमा।
सबैलाई बाई बाई है। ओके वडा अध्यक्षज्यू, उहाँहरू गइसक्नु भएको छ र यहाँनिर धेरैले रहनु भएको छ। तपाईँको बस्ने निवास 13 किलोमिटर टाढा छ यहाँबाट। यहाँसम्म तपाईँ पुग्नु 17 किलोमिटर टाढाबाट यहाँ पुग्नु भएको छ।
13 होइन 17 किलोमिटर यहाँदेखि, 13 किलोमिटर लम्की अनि 4 किलोमिटर।
विशेष गरी नगरपालिका सहित सबैलाई के भन्न चाहनुहुन्छ जो विश्वभरबाट हामीलाई हेरिरहनु भएको छ, 2000ले यो भिडियोलाई लाइक पनि गरिसक्नु भएको छ, थुप्रै 200 भन्दा बढी सेयर पनि भइसकेको छ। 200को सेयर अथवा एकजनाको कमेन्टले सम्बन्धित निकायसम्म यो पीडा त पुग्छ होला नै। के भन्न चाहनुहुन्छ तपाईँ स्थानीय सरकारको सम्बन्धित व्यक्ति भएको कारणले गर्दा तपाईँभन्दा माथिल्लो निकायलाई हजुरले भन्नुपर्ने के छ?
अहिले देश सङ्कटमा छ, हामी कोरोना विरुद्ध लडाइँमा छौँ। त्यसैले अहिले भर्खरै हामीले उहाँहरूबाट नै सुन्यौँ होइन, बाटोमा अब बच्चा बोकेका महिलाहरू र थुप्रै हामीलाई पनि लैजानुहोस् भनेर रोइकराई गरेका धेरै जनताहरू बाटोमा हुनुहुन्छ। कमसेकम सबै स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी, समाजसेवी, व्यापारी साथीहरू, तपाईँहरूले जहाँ जुन ठाउँमा त्यस्तो अवस्थामा देख्नुभयो भने कृपया सबैले सहयोग गरिदिनुहोस् होइन। मानवीय यो धर्म पनि हो, यो खालि सरकारको मुख ताकेर मात्रै बस्यौँ भने त्यो सम्भव छैन। त्यसैले सबैले सहयोग गरिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु जुन बाटोमा यसरी अलपत्र बस्नु भएको छ।
हस्, thank you so much. Sumita पाठकजीले good जब भन्नु, जीले पनि गुड जब भन्नुहुन्छ, विमल चौधरीजीले गुड जब भन्दै हुनुहुन्छ। यहाँहरूका मिठा मिठा कमेन्ट र ऊर्जावान कमेन्टले पक्कै पनि यस्तो जनप्रतिनिधिहरूलाई ऊर्जा मिल्न सक्छ। विश्वको जुनसुकै कुनाबाट तपाईँहरूले हेरिरहनु भएको छ, हामीसँग जोडिनु भएको छ, यहाँहरू सबैलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। सामूहिक सञ्जाल फेसबुकको थ्रुबाट हामीले गर्नुपर्ने हेल्प र हामीले दिनुपर्ने सपोर्ट्स भनेको यही नै हो। तपाईँहरूले माया गर्नुभएको छ, यसरी ऊर्जावान तरिकाले वडाध्यक्ष स्वयं खटिनु भएको छ। नेत्रजीले गुड जब भन्नुभएको छ, शान्ति थापाजीले गुड जब भन्नुभएको छ, लक्ष्मण शर्माजीले गुड जब thank you लेख्नुभएको छ। यो चाहिँ कैलालीको प्रवेशद्वार लम्कीचुवा नगरपालिका हो र लम्कीचुवा नगरपालिकाको 1 नम्बर वडामा पर्ने यो प्रवेशद्वारमा चाहिँ आज छन्।
3 नम्बरबाट
त्यसरी 3 नम्बरमा गुड जब भन्दै हुनुहुन्छ। त्यसै गरी कृष्ण साउजीले गुड जब भन्नुहुन्छ। Thank you so much everyone जसले चाहिँ हामीलाई धन्यवाद दिनुभएको छ। कुशल साउजीले वडाध्यक्षज्यूलाई धन्यवाद लेख्नुभएको छ, उहीजीले thank you भाइ लेख्नुभएको छ भने विवेकजीले स्याल्युट हजुर भन्नुभएको छ। Thank you so much everyone. र विशेष गरी यो हाम्रो यसरी दिनरात खटिरहनुभएका, रात्रिकालीन अवस्थामा पनि यसरी खटिरहनु भएको, आफ्नो कर्तव्यलाई अझै जिम्मेवारपूर्ण तरिकाले लागिरहनु भएको देशका सुरक्षाकर्मीहरू सबै यस क्षेत्रका सुरक्षाकर्मीहरूलाई विशेष विशेष धन्यवाद।
रात्रिकालीनमा
Thank you police भन्नेका तपाईँका मिठा मिठा कमेन्ट आउन् ताकि प्रहरीहरू जसले विश्वभरका नेपालभरि हेरिरहनुभएका विभिन्न सुरक्षा निकायका व्यक्तित्वहरूले पनि गर्व गरून् कि हाम्रो लागि पनि दुई चारवटा कमेन्ट्सहरू आएको छ र हामीले ऊर्जा अझै पनि गर्नुपर्छ भन्ने कुरा होस्। र तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद। गुड जब ब्रो कमल खत्रीजीले, हरिजीले good job bro, thank you so much. Police पनि भनिदिनु होला। दमनजीले गुड लेख्नुभएको छ, thank you so much. खड्गजीले good जब भन्नुभएको छ, thank you so much everyone. जसले जसले भिडियो सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गरिदिनु भयो, चेष्टा गरिदिनु भयो, यहाँहरू सबैलाई विशेष धन्यवाद।
ल ल भयो यार, धन्यवाद हरि है।
रात्रिकालीन अवस्थामा यसरी खटिरहने देशका विभिन्न सुरक्षाकर्मीहरूलाई हामीले विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ।
ए नै अहिले अलिकति काम परिरहेको पछि
हाम्रो सेयर, हाम्रो कमेन्ट्स, हाम्रो लाइकले उहाँहरूलाई ऊर्जा मिल्छ भने त्यो ऊर्जावान कामहरू हामी सधैँ गरिरहनेछौँ।
अहिले चाहिँ बस्नु त्यसो भने
र सरिताजीले you're great के बाई भन्नुभएको छ, thank you so much.
यहाँ त 51 जना छन्।
म त के नै ग्रेट हुँ र तपाईँहरूको मायाले नै मैले चाहिँ ऊर्जावान तरिकाले काम गरिदिने हो।
अब यो भयो भनेपछि अब टिका लगाउनेहरूले पनि गाडी टिकट गरिदिन्छ, टिका लगाउनेहरू 13 जना ढुक्क लगाएको टिका लगाएर लगायो भने यस्तो ढिला गरिदिन्छ।
प्रेमजीले गुड जब भन्नुभएको छ, thank you so much. सुनिताजीले good जब भन्नुभएको छ, शान्तिजीले thank you so much भन्नुभएको छ, सबैले सहयोग गरौँ।
बिहान आएका मान्छेहरू दिउँसो गाडी पुग्छ कि दिउँसो कहिले त बेलुका पुग्छ अनि तिनीहरू यता आत्तिएर ढाकिन्छ।
अमर बस्नेजीले भन्नुभएको छ, thank you so much. Netra सिंहजीले गुड भन्नुभएको छ, thank you so much. त्यसै गरी धन्यवाद भन्नुभएको छ उदय अनिता कंस्करजीले, thank you so much.
हामी बजेर जान्छ मान्छेहरू झगडा गरेर
त्यसै गरी मैरियाम विशीजीले पनि गुड जब भन्नुभएको छ भने अमर आलमजीले पनि गुड लेख्नुभएको छ, thank you so much, thank you, thank you so much.
बाँकी ठाउँमा एउटा स्ट्यान्डमा राख्नु पऱ्यो भाइ। मैले त्यही भएर बेचालाई पनि अस्ति भने हो होइन।
Mukesh बोराजीले गुड जब भन्नुभएको छ, thank you so much.
अब यो प्रदेशको पनि कतिसम्म ऊ भन्ने हो, मायादेखि लिएर सबैले भनिसकेको छ मैले।
भाइलाई तपाईँलाई पनि हृदयदेखि धन्यवाद भन्नुभएको छ कुशल साउजीले, thank you so much. त्यसै गरी केशव शर्माजीले गुड जब लेख्नुभएको छ, रामबहादुरजीले गुड जब ब्रो लेख्नुभएको छ,
बाजै नबाज उनीहरूले उहाँबाट यत्रो गरेर उनीहरूले यहाँ पठाइदिन्छन्, अब यहाँबाट हामीले आफ्नो ठाउँमा पनि पुऱ्याउन सकिरहेको छैनौँ कि।
केसी दुर्गाजीले पनि गुड जब भन्नुभएको छ, thank you so much everyone. तामाङजीले पनि गुड जब ब्रो लेख्नुभएको छ, thank you, thank you.
यो त राति 2 बजीसम्म चल्छ
तपाईँहरू सबैको मिठो कमेन्टले मलाई पूर्ण आशीर्वाद मिलेको छ।
है। त्यो कुरा गरौँ यार, प्रदेशका लागि कमसेकम अति नै हामीले सोधौँ यहाँबाट।
आगामी दिनमा पनि हामी काम गर्नेछौँ। तपाईँहरूको सेयर, तपाईँहरूको कमेन्ट एकदमै ऊर्जावान हो। यो बेला ऊर्जावान कमेन्टहरू दिँदै गर्नुहोला। गुड जब मिन बहादुरजीले, गुड जब जीले, त्यसै गरी सबै ठाउँमा यस्तै होस्, जय पशुपतिनाथ लेख्नुभएको छ जगन्नाथ नेपालजीले। त्यसै गरी मोहनजीले good job and everyone लेख्नुभएको छ, thank you so much. RK भूषालजीले share पनि गर्नुभएको छ। यो बेला सेयर गर्ने तपाईँ सबैलाई विशेष आभार। अभिलाषजीले पनि thank you good जब भन्नुभएको छ, चन्द्रजीले पनि गुड जब भन्नुभएको छ, thank you, thank you so much everyone. Jay Chandra Surya. रातिको समयमा स्वस्थ व्यस्त रहनुहोस्। यस्तो काम परेको खण्डमा हामी सधैँ हाजिर हुनेछौँ र देशका विभिन्न स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। यो समय उहाँहरूका लागि एकदमै महत्त्वपूर्ण छ। अति उत्तम कार्य भाइ जगतजीले thank you. राधिकाजीले गुड जब दाई, great man with great job लेख्नुभएको छ। समीक्षा केसीजीले thank you so much, good जबजी thank you. Shyam खत्रीज्यूले पनि गुड जब भन्नुभएको छ। रविनजीले पनि गुड लेख्नुभएको छ, thank you so much. राम्रो काम रेशमजीले भन्नुभएको छ, thank you so much Resham sir. Okay, रश्मिलाजीले पनि good job, thank you, thank you. अस्मिताजीले पनि गुड लक भन्नुभएको छ, thank you so much. हस् त सबैलाई धन्यवाद। जय चन्द्र सूर्य। हाम्रो यात्रा सधैँ जारी छ। विशेष गरी लम्कीचुवा नगरपालिका 3 का वडाध्यक्ष भक्तबहादुर चलाउनेजीलाई पनि thank you, thank you वडाध्यक्ष भनेर पनि उहाँलाई सम्झिन सक्नुहुन्छ। यो आफ्नो क्षेत्रमा दिनरात यसरी 9 बजे पनि उहाँ आफै आएर 10 बजिसक्यो, आफै आएर खट्नु भएको छ। वडाध्यक्षको सपोर्ट मलाई चाहिँ जानकारी दिनुभयो, वडाध्यक्षज्यू जाउँ भन्नुभयो, हाम्रो तर्फबाट हामीलाई माया गर्ने सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। वडाध्यक्ष यस्तै वडाध्यक्ष देशभरि भयो भने पक्कै पनि अझै ऊर्जावान मिल्न सक्छ। भाइ हजुरको काम महान छ, thank you, thank you so much. Bhaktabahadur चलाउनेज्यूलाई पनि विशेष विशेष धन्यवाद। लम्कीचुवा नगरपालिकाको वडाध्यक्ष र लम्कीचुवा नगरपालिकाको मेयर, लम्कीचुवा नगरपालिकाका उपमेयर, लम्कीचुवा नगरपालिकाका स्वास्थ्यकर्मी सबैलाई धन्यवाद। जय चन्द्र सूर्य, राजकुमार सिंहजीले जय नेपाल भन्नुभएको छ, thank you. सिर्जुजीले गुड जब भन्नुभएको छ, thank you. त्यसै गरी गगन साउजीले good job, thank you.
हजुरलाई विशेष गरी धन्यवाद।
Mumbai गमाजीले good, thank you, thank you.
यस्तो आयो समस्या भयो भने है जहिले पनि सम्झिनुहोस्, त्यो केही छैन। म चाहिँ
अघि मैले पैसा पठाइदिएको थिएँ हजुरलाई त्यो।
मैले हेरेँ, मैले त्यो मिडियामा बोलिसकेको थिएँ, ठिक छ, मैले हेरेँ त्यो, मैले भनेभन्दा अलिकति बढिया रहेछ।
दिउँसो त ठिकै हुन्छ, अलिकति राति समस्या आउँछ क्या।
रातिको लागि अब गाडी गर्नुपर्छ। म मेयर साहब पनि अहिले
किनभने सबै सुतेपछि आउँछन्, पाउनु पाउँदैन कसैले पनि होइन।
हाम्रो गाडीहरू पनि अहिले बिजी छ होइन, रातमा पनि लागिरहेछन् कि, त्यसले गर्दा हो। हामीलाई त के हो भने नगरपालिकाको भन्दा पनि कमसेकम प्रदेशले एउटा गाडी गरिदियोस् भन्ने हो।
Laxman Shresthaji, Laxman Shrestha.
त्यसमा हुन सकेन भने हामी नगरपालिकाबाट पनि भोलिदेखि एउटा गाडी टिप्पर बेस्ट नि, किन ड्राइभर पनि सेफ हुन्छ,
टिप्पर बेसको
ड्राइभर पनि सेफ हो, बस्ने मान्छे सबै सेफ हुन्छन्।
ड्राइभर पनि सेफ हुन्छ, मान्छे पनि धेरै अट्छ, मान्छे पनि सुरक्षित हुन्छ।
अहिले चढ्नलाई झर्नेलाई मात्रै गाह्रो हो।
त्यो ठिक छ, त्यो गर्छौँ।
अब राति आउँछन् बिचराहरू होइन।
बरु अरू थप एउटा गाडी भाडामा लिएर भए पनि उता अरू काममा चाहिँ भाडामा गाडी लगाउँ र एउटा टिप्पर चाहिँ यहाँ राख्न भन्छु।
हिजो
मेरो साहबले अहिले पनि ड्राइभर सुतिसकेको थियो, उसको पनि घर धेरै टाढा हो, चाङ्गामाटी
ए हजुर
उल्टी
भने लगभग 5-7 किलोमिटर, लम्कीदेखि 5-6 किलोमिटर टाढा हो। उसलाई घरबाट उठाएर लिएर आएको छु अहिले
14 कञ्चनपुर 7 बजाङ 6
हजुर,
है।
धुनपट्टि 2 बाजुरा। कहाँ कहाँ चाहिँ ऊ त अर्कै हो, त्यो अर्कै
त्यो अर्कै हो क्या।
ल हुन्छ, धन्यवाद।
हवस् सर, राम्रो राम्रो आइदिनु भयो,
त्यस्तो भयो भने सम्झिनुहोस् है।
सबैलाई धन्यवाद।
यसो सहयोग गरिदिनु भयो।
हस्।